नमस्कार, म भीम किराँती याक्थुङसा। आज हामी ताप्लेजुङमा आज हुने श्रम संस्कृति पार्टीको सङ्गठन विस्तार कार्यक्रमको लागि हाम्रो मेयर हर्क साम्पाङ अरेभोल्युसन साथसाथै श्रम संस्कृति पार्टीका दिग्गज व्यक्तित्वहरू त्यसतर्फ हामी लागिराखेका छौँ। यतिखेर हामी पान्थर जिल्लाको सदरमुकाम फेदेनको ठ्याक्कै सीमा र हिलिहाङ गाउँपालिका प्रवेशद्वारमा आइपुगेका छौँ। यो हेवा खोला भन्छ, जहाँ हामी चियापान गर्नको लागि ओर्लेका छौँ। सो हाम्रो टिमले यो पछाडिको होटलमा चियापान कार्यक्रम गर्दैछौँ र कोही गरिसकेका छौँ भने ठ्याक्कै तपाईँलाई म देखाउँछु। यो गाडीमा चाहिँ हाम्रो अध्यक्ष श्री हर्क साम्पाङ अरेभोल्युसन साथसाथै अरू केन्द्रीय नेता जितेन बान्तावा सर देख्दै हुनुहुन्छ है, हाम्रो प्रखर वक्ता श्रम संस्कृति पार्टीको। अनि त्यस्तै गरी यता हाम्रो साथीहरू हुनुहुन्छ। सो सबैलाई हार्दिक हार्दिक अनुरोध गर्दछौँ, विशेष गरी ताप्लेजुङको साथीहरूलाई आज 11 बजे फुङलिङ नगरपालिकाको तोकमे डाँडामा आजको हाम्रो कार्यक्रमको तयारीको लागि हाम्रो केन्द्रीय सदस्य श्री जितेन बान्तावा राई सरलाई आफ्नो केही धारणा राखिदिनु हुनको लागि, विचार राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जितेन सर नमस्कार, गुड मर्निङ, जय श्रमदान।
जय श्रमदान, जय माटो, धन्यवाद। आज
तपाईँले आजको कार्यक्रममा हामी उपस्थित भइरहँदाखेरि समग्रमा ताप्लेजुङ जनसमुदायको लागि के अपिल गर्न चाहनुहुन्छ?
ताप्लेजुङवासीलाई हाम्रो सधैँ आह्वानै छ, अबको अन्तिम विकल्प भनेको माटो हो। हाम्रो चुनाव चिन्ह हातको अन्जुलीमा माटो राखिएको छ र ताप्लेजुङमा कस्तो कार्यक्रम हुँदैछ भन्ने कुरा त अब आजको निर्धारण गरिएको कार्यक्रमले बताउनेछ। तथापि योभन्दा अगाडिको चाहिँ हामी फेदेन पान्थरमा जुन खालको माटो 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 भन्ने खालको क्रेज देखिराखेका छौँ।
हजुर।
साँच्चै अब यो देश र तपाईँको पान्थर जिल्ला चाहिँ माटोमय नै हुन्छ भन्ने हामीले बुझिसकेका छौँ। त्यहाँ विभिन्न हाम्रो बुढी बुढी आमाहरूले पनि बाबाहरूले पनि लु हौ यो पटक चाहिँ हौ लु नानी हो माटो है हौ भनेको सुन्दाखेरि साँच्चै नै अब चाहिँ माटोमय नै भएको महसुस भएको छ पान्थर। अब आजको कार्यक्रमले निर्धारण गर्छ ताप्लेजुङको के छ त, होइन? हामी तपाईँलाई पल पलको अपडेट दिनेछौँ। विभिन्न मिडियाकर्मी साथीहरूले पनि हामीलाई खिचिराख्नु भएको छ। सबै मिडियाबाट चाहिँ आज पान्थरको गतिविधि हामी प्रत्यक्ष यहाँहरू सामु ल्याउनेछौँ भन्ने हामीले बुझेका छौँ। र ताप्लेजुङ पनि अब माटोमय भइसकेको हामीलाई जानकारी छ र आज हामी त्यसको पनि प्रुभ गर्नेछौँ।